परेली फिल्म्स फुल्ली इन्टरटेनमेन्ट सधैँ तपाईहरुकै साथमा।
नमस्कार दर्शकबिनहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ परेली फिल्म्स। यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामी एउटा यस्तो समाचार तपाईलाई देखाउन गइरहेका छौँ कि भर्खरै मात्र यो समाचार सार्वजनिक भएको। सूचना तथा सञ्चार मन्त्री नै भ्रष्टाचारमा लिप्त गोकुलप्रसाद बास्कोटाको 70 करोड कमिसनको सेटिङ, सुन्नुहोस् यसबारे।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्नु भएको छ।
होइन,
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसीहरूले चाहिँ छुट्टै छलफल गर्न चाहन्छु होइन।
ठिक छ।
अनि त्यो भयो भने तपाईँले त्यो टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जान्छ ल भन्नुहोस्।
मिलाइदिनु। अब 50 दिनको कुरा
कुरा चाहिँ मैले राखेको छु, तपाईँलाई होइन।
उनीहरू नर्मलमा 50 होइन,
त्यसमा नर्मलमा 4 यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने
त्योमा कति निकाल्छ? 70%
केही न केही त भइरहेको छ होइन। तपाईँहरूबाट त्यही बेसमा जाने हो हामी त। अब मिसिङ एनर्जी ल्याउने त अर्कोले पनि त्यही मिल्छ, त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्याङ्कन बढी हाल्नु होला त्यति हो होइन। त्यसमा त्यस्तो केही छैन। अब बेस चाहिँ तपाईँहरूको उसमा जाने हो हामी। त्यो भएर तपाईँहरूले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा जस्तो छ भने हुन्छ भन्ने लागेको छ। मान्नुहोस्, 25 निस्क्यो भने कति आउँछ?
70 जति आउँछ
70।
यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
सर, तपाईँलाई के गर्छ? तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 75 अनि
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ? कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने। हामीले पनि त अब अलिअलि बजेटहरू होइन। अब आउट अफ ट्र्याक जाने हो भने
त्यो त मैले अघि गरिहाल्थेँ नि, हिसाबै भएको थियो हेर्नुहोस् भनेर
त्यो तपाईँले गर्नुहोस् सबै।
म गरिनँ। एउटा के नगर्नु भने एम्बेसी कर्मचारीहरूसित यस्तो कुरा नगर्नु होला भन्ने गर्छ। कुरो बुझ्नु?
हजुर
छुट्टै गरेर आफै दिन्छ, तिमीहरू नगर्नु, अलिक छुट्टै गरेर नगर्नु भन्ने।
ठिकै छ। त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले तिम्रो पनि गराएर गर्छ।
त्यो आफै गराउँछ। त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ।
यो मोजीले बनाएको, यो मोजीले बनाएको त 35 अर्बमा छ नि। यो 35 अर्ब नै नआएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब त।
अनि सुन्नु न, अनि यो चाहिँ ठिक छ, म गर्छु।
असली शब्द बोल्ने मन्त्रीलाई कारबाही नभए कर्मचारी युनियनले बहिष्कार गर्ने भएको छ। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड डिमान्ड गरेको अडियो सार्वजनिक भएपछि उहाँको चौतर्फी विरोध भइरहेको हो। यसै क्रममा उहाँलाई अभिव्यक्तिप्रति नेपाल निजामत कर्मचारी युनियन सङ्घले कर्मचारीलाई अश्लील शब्द बोलेको भन्दै आपत्ति जनाएको छ। उहाँको अभिव्यक्ति राष्ट्रसेवक कर्मचारीलाई दुखी बनाएको भन्दै कर्मचारी युनियन सङ्घले विज्ञप्ति मार्फत आपत्ति जनाएको हो। मन्त्रालयका कर्मचारीलाई असली शब्दले गाली गर्दै दलालसँग कमिसनको कुरा गरेको अडियो सार्वजनिक भएपछि युनियन सङ्घका उपसचिव दुर्गाप्रसाद फुयालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस सम्बन्धमा स्वतन्त्र छानबिन गरी दोषी उपकरण कारबाहीको माग गर्दछौँ। नेपाल सरकारको प्रतिवक्ता जिम्मेवारी लिएका व्यक्तिबाट यो उपक्षावेधक असली शब्दले आम राष्ट्रसेवकलाई मादक गर्न खेदयोग्य र कारबाहीजन्य अपराध हो भन्दै अपशब्द र अश्लील शब्द प्रहार गर्ने मन्त्रीलाई कानुनी कारबाही नभएमा बहिष्कार गर्ने समेत चेतावनी युनियन केन्द्रीय कार्य समितिले दिएको छ। हामीले तपाईलाई यो समाचार दैनिक अनलाइनबाट साभार गरिएको हो। कस्तो लाग्छ प्रतिक्रिया